मेरो चिनामा चाहिँ टुक्के छ, चिनामा चाहिँ टुक्के।
के छ? टुके।
टुक्के टुक्के भनेपछि मलाई जोरपट्टि सिद्धो सबैले चिन्छन् नि, चुलाचुलीले चिन्छ।
ए चिनामै टुके।
चिनामा टुक्के जन्मको नाम, तर नागरिकतामा गोविन्द तामाङ। अब वृद्ध आश्रममा जाउँ भने पनि लाजै मर्नु।
लाजै मर्नु।
अब के यतापट्टि कता कता पार्टी कता जाउँ भने लाजै मर्नु। बरु यिनै नातिहरू हेरो, यिनैलाई स्याहारो, पढायो बढायो, पढायौँ बढायौँ पनि लोप्चान, मेक्चान, डुम्जान, योन्जान, बोमजान हो कि यो पाँचवटामा चाहिँ हुँदैन।
पाँचवटा चाहिँ भएन है।
यो त पाताकै नै हुन्छ।
पाता के हुन्छ
अहिले पनि यो उसले हाम्रो तामाङ सङ्घ कुनै अब उनीहरूले भन्दैछन् पश्चिमबाट पनि
पश्चिमबाट
त्यो पाँचवटामा चाहिँ हाम्रो बिहाबारी चल्दैन भन्ने छ।
चल्दैन,
यो कहिल्यै बिर्सिँदो रहेछ क्या यी कुराहरू।
बिर्सिँदैन। जब आफू जीवित रहन्जेलसम्म बिर्सिँदैन, हराउँदैन पनि, बिर्सिँदैन पनि, सम्झना ताजा होइन।
बिर्सिँदैन। ताजा
कस्तो थियो कान्छा बालापनको, तपाईँलाई के थाहा छ चाहिँ बालापनमा उसको बानी बेहोरा आचरणहरू?
होइन, बालापनको राम्रै थियो हौ, राम्रो थियो, आँटिलो थियो, राम्रो थियो,
राम्रो थियो, आँटिलो थियो, गडाङ गुडुङै थियो नि मान्छे त, दह्रो पनि ठुलो पनि ज्यानको होइन, डबल नारी पो थियो त होइन?
ठुलो ज्यानको पनि, डबल नारी,
डबल नारी एकदमै अब एक दुईजना मान्छेले त चिताउन नसक्ने मान्छे हो नि त, नसक्ने मान्छे थियो।
नसक्ने एक दुईजनाले अब नसक्ने, अब बल्दीभन्दा बलियो।
बलियो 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 बलियो।
अनि उसको साथी भनेको इन्द्रे बल्दी, यिनै त हो।
इन्द्रियहरू यिनै हो।
तामाङहरूसँग त्यति टच पनि थिएन,
बरु अरू अरू जातिसँग मिल्थ्यो।
अरू अरूसँग टच थियो। अनि
अनि आँटी सानैदेखि
सानैदेखि
अब त्यही भएर पनि ऊ अब त्यस्तो दुर्घटनामा नपरेको थियो भने त ठुलो मान्छे पनि हुन्थ्यो होला, राम्रो पनि हुन्थ्यो।
ठुलो मान्छे हुन्थ्यो। उसको अब राम्रोसँग हामीलाई यो यस्तो ठाउँमा राख्ने पनि थिएन होला, कहाँ बाबुआमालाई कहाँ पुर्याउँथ्यो होइन, त्यो गर्थ्यो।
कहाँ पुऱ्याउँथ्यो यतिखेरसम्म।
अब लेभल लाइन नै कतिचोटि जान्थ्यो यो,
जान्थ्यो नि, अब आँटी हिमाचल थियो, पर्थ्यो चाहिँ नि, सबैको विश्वासिलो हुन्थ्यो होइन, जान्थ्यो, शान्ति सेना जान्थ्यो, पैसा राम्रो कमाउँथ्यो।
विश्वासिलो हुन्थ्यो, शान्ति सेना जान्थ्यो, हरेक गर्थ्यो।
र पनि तपाईँ अब कान्छा छोरा बितेर गए पनि अब तपाईँहरूलाई दुई पैसा चलाउनुको लागि कहिले खाँचो बनाएन उसले होइन, किनभने उसले गर्दाखेरि नै तपाईँले अहिले पेन्सन थापिराख्नु भएको छ।
हो,
अरू त्यो जुन 12.5 लाख जस्तो त्यो जुन उसको निधन भएपछि सरकारले दियो, त्यो पैसाहरू सदुपयोग गर्नुभयो, राम्रै ठाउँमा लगाउनु भयो?
राम्रै ठाउँमा लगाएको छ।
कहाँ लगाउनु भयो काका त्यो पैसा चाहिँ?
त्यो पैसा हामीले मोरङ बेलबारी
ए त्यतातिर लगाउनु भयो। तल पनि घर छ?
घर छ,
घर छ है। के भाडामा दिनुभएको छ, ठेक्कापट्टा के छ तल चाहिँ?
होइन भाडामा त छैन हो कि, एउटा काठा घर छ, एउटा भुइँ घर छ, अनि एक बिघा जग्गा छ।
काठाको घर। एक बिघा किन्नुभयो त्यो बेला भनेपछि त त्यो पनि कान्छाकै then त हो नि होइन त?
कान्छाकै then हो।
त्यस कान्छा बितेर गए पनि उसको दाजुलाई पनि सहयोग भयो, उसको भतिजोहरूलाई पनि सहयोग भयो होइन त?
सहयोग भयो, सहयोग भयो, सहयोग गरेर गयो।
सहयोग गरेर गयो जे होस्, सबैजनालाई सहयोग गरेर गयो नि त। किनभने अब जताबाट कुरो लगे पनि आखिरी त्यो बेला त्यो घटना भएर नै त्यसरी तपाईँहरूले किन्नुभएको हो नि त पैसा होइन त?
हो हो,
अनि तपाईँहरू त नि पहाडै धेर बस्नुहुन्छ, तराई चाहिँ किन अनि बेलबारी चाहिँ छोड्नुभएको कि के छ त्यस्तो?
होइन अलिक गर्मी गर्मी
गर्मी नै मन नपरेर हो?
होइन, गर्मी जस्तो पनि अब
यतै पहाडको हावापानीले नै जितेर पनि होला।
हावापानीले जितेर पनि 13 वर्ष त बस्यो तल।
13 वर्ष चाहिँ बस्नुभयो
13 वर्ष बस्यो। 13 वर्ष बस्दा म त तलै मर्साएँ, साथीभाइ सबै हेलमेल सबै मेरो त भइसकेको थियो।
है? भइसकेको थियो।
यताउति काम पनि यहाँ पहाडमा जस्तो चर्को हुँदैन नि त ल।
ए तराईमा यहाँ पहाडको जस्तो चर्को काम हुँदैन है?
हुँदैन, चर्को हुँदैन। यसो लाख्रा लुख्रो हिँड्यो, साथीभाइसँग बोल्यो, चिया दोकानमा गएर चिया खायो हो कि। अनि त्यहाँदेखि यहाँभन्दा धेरै तल राम्रो। अनि अब यहाँ माथि पनि विपत्ता नपारौँ भनेर अनि हामी बुढाबुढी सल्लाह गरेर आएको।
सल्लाह गरेर आउनु।
आउँदै जाँदै आउँदै जाँदै गर्दैछौँ नि हामी,
ए अहिले चाहिँ आउँदै जाँदै गर्दै हुन्छ, बेपत्ता नपार्नु।
आउँदै जाँदै। अब बुहारी नाति तलै छ,
तलै छन्, आधी तलै छन्, आधी यता छन्।
आधी यता छन्,
जस अहिले जेठापट्टिको अब नातिहरू निकैजना रहेछ, चार भाइ कि कति पो भन्नुभयो, चार भाइ नाति भएर सजिलो पनि भयो
चार भाइ, सजिलो नै भयो।
होइन। अब किनभने दुईजना तल बसेर हेरे पनि दुईजना त यता तपाईँहरूको बाजे बोजूको साथ त कहिले पनि छोडेन नि केटाकेटीले, कि छोड्यो त? बरु छोराहरू सँगै बसेनन्, नातिहरूले त साथ दिएकै हो नि।
बसेनन्, साथ दिएकै छ।
किनभने अब म विचार गर्छु, अब छोराहरू त कमाउनु, जेठा छोरा पनि कमाउनु गयो, धेरै वर्ष बाहिर बस्यो होइन। अनि र पनि घरमा चाहिँ छोराको चाहिँ अपुगको चाहिँ महसुस गर्नु दिएन जस्तो लाग्छ होइन काका?
होइन, त्यो कमी कमजोरी गर्न त्यति ऊ दिएनन्,
नातिहरूले दिएन, छोराको झल्को चाहिँ छोरा नातिले दिइराखेको, घरमै बसिरहेको।
दिइराखेको हो।
तिनीहरूले घरिघरि अब त्यो कान्छै छोराको पनि डिगबहादुरको पनि याद त यिनीहरूको यो नातिहरूले मेटाइदिएको छन्, नभए त तपाईँहरू यो नातिहरू पनि नभएको भए यतिखेर त्यो छोराकै पिरले तपाईँहरू बितिसक्नुहुन्थ्यो।
अब तिनै पनि अब यो चाडा नाति र यो एक भाइ छोरा पनि थिएन भने त हाम्रो बसाइ पनि हुने थिएन।
तपाईँहरू पिरले नै मरिसक्नुहुन्थ्यो यतिखेर,
पिरले नै मरिसक्थ्यौँ। यो ठाउँमा पनि बस्ने थियौँ न, कुनै ठाउँमा पनि हामी बस्ने थियौँ न,
बस्ने नै थिएन
कुनै ठाउँमा।
कुनै ठाउँमा। अनि यिनीहरूले त जे भुलायो नि, भुलाउनु त धेरैजना नातिहरू हुँदा पनि फाइदै भयो तपाईँहरूलाई।
भोलि आयो। अब वृद्ध आश्रममा जाउँ भने पनि लाजै मर्नु।
लाजै मर्नु।
अब के यतापट्टि कता कता पार्टी कता जाउँ भने लाजै मर्नु। बरु यिनै नातिहरू हेरो, यिनैलाई स्याहारो, पढायो बढायो, पढायौँ बढायौँ पनि अब त आफ्नो आफ्नो गरिखाने भए।
गरी खाने नातिहरू पनि पो अहिले त कमाउने भइसकेछ त तपाईँको त होइन त?
कोही कोही अब कमाउँदैछन्, कोही कोही पढ्दैछन्, त्यस्तै छ।
कमाइरहेछ, पढ्दैछ कोही कोही चाहिँ नि अब लाहुरे हुने भनी भन्ने कुरो रहेछ होइन। जेस राम्रो छ अहिले आएर, त्यही हो, घरिघरि कान्छाको यादले थोरै सताउँछ, भावुक पनि बनायो, तपाईँ रुनु पनि भयो, म पनि धेरै भावुक भएँ है काकाको गफले।
सताउँछ।
यो कहानी भनेको धेरै वर्ष अगाडिको होइन, बिर्सिसकेको कहानी थियो, र पनि एउटा सम्झना रहोस् न, सम्झना स्वरूप पछि भाइ भतिजो नाति नातिनाले पनि होइन तपाईँको चाहिँ नि एउटा कथा जस्तो सुनोस् हेरोस् भन्नको लागि पनि मैले तपाईँको लागि एउटा भिडियो बनाइदिएको काकाको। ठ्याक्कै तपाईँ अहिले 73 वर्ष पुग्नुभयो है काका?
73 वर्ष।
तपाईँको नाम पुरै भनिदिनु त एकचोटि, के नाम हो तपाईँको?
मेरो चिनामा चाहिँ टुक्के छ, चिनामा चाहिँ टुक्के।
के छ? टुके।
टुक्के टुक्के भनेपछि मलाई जोरपट्टि सिद्धो सबैले चिन्छन् नि, चुला चुलीले चिन्छ।
ए चिनामै टुके।
चिनामा टुक्के जन्मको नाम, तर नागरिकतामा गोविन्द तामाङ।
गोविन्द तामाङ। त्यस पहिले अब नौरानकै नाम रहेछ नि त होइन त?
न्वारनको नाम चिनामा त्यो टिपाडी गरेको ज्योतिषीले चाहिँ टुक्के नै छ।
तपाईँहरू कुन तामाङ हो काका?
योन्जान।
योन्जन हो। तामाङहरू कति प्रकारका हुन्छन्
खोइ हौ कति प्रकारको हुन्छ यो,
थाहा छैन।
मलाई त्यति थाहा।
पुर्खा उता छोडेर आइयो पश्चिममा होइन?
पश्चिममा छोडेर आइयो। अब ग्यासुर भन्छन्, घारबा भन्छन्, चाहिँ के अरे मोक्तान, ससुराल चाहिँ मेरो मोक्तान हो कि पाखरिन, हरेक तामाङ छन्।
इतिहास त पुर्खा त पश्चिमै हो नि त। काक्रे थिङ
तर यो थिङ बोमजान जम्मा हाम्रो बिहामा चाहिँ कसरी भने बिहाबारी नचल्ने चाहिँ दाजुभाइ तामाङ नि, लोप्चान, बोमजान, मेकचान, योन्जान, डुमजान, यो पाँचवटामा चाहिँ हाम्रो बिहाबारी चल्दैन,
बमजन चल्दैन। त्यस पाँचवटादेखि फाल्टो अरूको तामाङ चाहिँ बिहे गर्नु पाइयो।
अरू चाहिँ पाइयो।
त्यो पाँचवटा चाहिँ एउटै दाजुभाइ रहेछ है,
एउटा भन्दा पनि यो 100 गोत्रे हौ, गोत्रा एउटै
गोत्र एउटै, एउटै गोत्र एउटै दाजुभाइ त हो नि।
एउटै दाजुभाइ पाँचवटा लोप्चान, मेकचान, डुमजान, योन्जान, बमजान हो कि, यो पाँचवटामा चाहिँ हुँदैन हाम्रो।
पाँचवटा चाहिँ भएन है।
यो त पाताकै नै हुन्छ।
पाता के हुन्छ
अहिले पनि यो उसले हाम्रो तामाङ सङ्घ कुनै अब उनीहरूले भन्दैछन् पश्चिमबाट पनि
पश्चिमबाट
त्यो पाँचवटामा चाहिँ हाम्रो बिहाबारी चल्दैन भन्ने छ।
चल्दैन। अनि तपाईँहरू तामाङ सङ्घमा केमा आबद्ध हुनुहुन्छ त्यस्तो?
हामी त अब आबद्ध त खोइ दसैँ पनि मान्छौँ, तिहार पनि मान्छौँ, फेरि यो लोसार पनि मान्छौँ, घ्यादुङ सङ्घ पनि मान्छौँ।
होइन, यस्तो अब यहाँ त सम्पूर्ण अब यहाँ सबै जातिहरू बसोबास गरेको हुनाले अब विभिन्न जातिको चाडपर्व सबैको मनाउनु त्यो स्वाभाविकै हो होइन।
धर्म चाहिँ बुद्ध
अब खास मेन मेन ठुलो ठुलो तामाङ गाउँतिर त अब विशेष गरी लोसार मात्रै मनाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र पनि अब सबै धर्म सबै चाडबाडलाई हामीले पनि मान्नुपर्छ, उनीहरूले पनि मानिदियोस् भन्ने नै हुन्छ होइन।
मान्दै होस्,
किनभने एउटाले अर्कोको धर्मलाई अवहेलना गर्नु पनि हुँदैन, सबैजना मिलेर बस्नुपर्छ होइन।
हुँदैन,
मिलेर धर्म पनि मान्नुपर्छ, दसैँ पनि मान्नुपर्छ, तिहार पनि मान्नुपर्छ, लोसार पनि मान्नुपर्छ, रमाइलो पनि हुन्छ नि त होइन।
रमाइलो पनि हुन्छ।
अनि त्यसो भने तपाईँ यो तामाङ सङ्घहरू यताउता केहीमा तपाईँ आबद्ध हुनुहुन्न, तपाईँ यहीँको चाहिँ तामाङ समूहमा हुनुहुन्छ होला होइन?
तामाङ समूहमा अब यताउति अब तामाङै भन्छन् होइन। अब ड्रेस लगाएर अब विभिन्न हुँदा पनि तामाङै हो,
नलाइँदा तामाङै
नलाई हिँड्दा तामाङै हो। अब के गर्नु, अब बुढेसकाल त भइसक्यो, अब केटाहरूले परिवर्तन गरेर त्यो गर्लान्।
भइसक्यो होइन। परिवर्तन पनि आफ्नो संस्कार र संस्कृतिलाई त गर्नु हुँदैन। अब पुर्खाले मानिल्याएको संस्कार संस्कृति त एकदम त्यसलाई त झन् जगेर्ना गरेर होइन, अब नयाँ पुस्ताहरूले त बिर्सिँदै गयो, थाहा छैन कतिपय होइन, भाषाहरू लोप हुँदै गयो।
हो, लोप हुँदै गयो।
अनि
अब कतिपय हजुरको चाहिँ नि
हजुर
कतिपय कुलपितृ नै गर्न छोडे।
छोड्यो नि।
अब हामी कुलपितृ दसैँमा भाले पूजा गर्छौँ, हरेक पूजा गर्छौँ।
अँ
अब यो घेदुङ सङ्घ के मान्नेहरूले
अँ अँ
कुलपितृ नै छोडिसके।
किन छोड्यो काका त्यो चाहिँ नि? कि त्यो तामाङभित्र पर्दैन रहेछ कि किन?
खोइ त्यो चाहिँ होइन, तामाङभित्र त पर्थ्यो पर्दैन थियो हगि।
अँ
अब यो होइन, हामी बुद्धिस्टपट्टि भन्नेपट्टि गए।
अँ
अब बुद्धिस्टकै ठाउँमा छ नि त,
बुद्धिस्टकै ठाउँमा छ।
ठाउँमा छ।
अँ
अब कुल नै नमान्नु, पितृ नै नमान्नु हो भने त मलाई लाग्छ कि यो राम्रो
हो जस्तो लागेन, किनभने बुद्धिस्ट छँदैछ धर्म होइन।
हो जस्तो लागेन। कुल पितृ मान्नै पर्छ। बुद्धिस्ट छँदैछ,
अब बुद्धिस्ट भनेको गौतम बुद्धको नियम पालना गर्नु त होला नि होइन।
नियम पालना त्यो पनि छँदैछ, त्यो पनि एकदम भयङ्कर मान्नुपर्छ।
वो हिंसा गर्नु भएन, झुटो बोल्नु भएन, अपराध गर्नु भएन, मारकाट गर्नु भएन भन्ने त बुद्धको भनाइहरू हो नि त।
हिंसा गर्नु भएन, अपराध गर्नु भएन, बुद्धको भनाइ।
तर त्यसमा पनि तपाईँहरूले चाहिँ पहिलेदेखि नै कुलपित्र पनि गर्नुहुन्छ आफ्नो।
कुलपित्र,
के गर्नुहुन्छ खास गरी तपाईँहरूको कुलमा गर्दाखेरि?
हाम्रो कुलपित्र भनेको